सरकारले सदनमा ल्याउने हरेक एजेन्डाको निगरानी गर्न विपक्षी दलहरूले मोर्चाबन्दी गर्ने भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अगुवाईमा बन्ने विपक्षी दलको मोर्चाले संसदका हरेक गतिविधिहरूको निगरानी गर्दै आवश्यकता अनुसार सरकारको प्रस्ताव पास वा फेल गर्ने जनाएको छ।
प्रतिपक्षको भूमिका संसदमा प्रभावकारी ढंगले अगाडि बढाउनुपर्छ भन्ने ठाउँमा छौँ र त्यो रचनात्मक पनि हुन्छ, सृजनात्मक पनि हुन्छ र विषयवस्तुमा आधारित हुन्छ। प्रतिपक्ष भनेर खालि हामी एकदमै अन्ध विरोध अथवा अन्ध समर्थनमा जाँदैनौँ। त्यसकारणले प्रतिपक्षी बेन्चमा बसेका दलहरूको बीचको एकतालाई सुदृढ गर्नुपर्नेछ। एउटा त ती दलहरूमध्ये कतिपय दलहरू हिजो हाम्रो सरकारमा पनि सामेल थिए, हामीलाई प्रधानमन्त्री हुनको निम्ति सहयोग पनि गरेका थिए। त्यसो हुँदा त्यो एलायन्सलाई हामीले बचाइराख्ने कुरा गरेका छौँ। अर्कोतिर नाजायज ढङ्गले संविधान संशोधनका प्रस्तावहरू आए भने त्यसलाई असफल बनाउन पनि संसदमा हामीलाई एउटा बलियो शक्ति चाहिन्छ। त्यस आधारमा हामीले संसदका प्रतिपक्षी दलहरूको एउटा मोर्चा बनाउने कुरा गरेका छौँ।
प्रतिपक्षी दलको मोर्चाले सरकारले ल्याउने भनेको संविधान संशोधनको प्रस्तावमाथि औचित्यको आधारमा समर्थन र विरोध गर्ने तयारी गरेको छ। मोर्चाले देशको समस्या समाधान, राष्ट्रिय एकता हुने अवस्थामा संविधान संशोधनको पक्षमा रहने तर बाह्य शक्तिको दबावमा आउने कुनै पनि प्रस्तावको विपक्षमा उभिने तयारी गरेको छ।
फेरि पनि आवश्यक पर्यो भने संशोधन गर्न सकिन्छ। तर अहिले सत्ता गठबन्धनमा भएका दलहरूले संविधान संशोधनको जुन विषयवस्तु र परिस्थितिको चर्चा गरेका छन् त्यो अलिक खतरनाक छ। त्यसो हुनाले हामीले के भनेका छौँ नेकपा एमाले भने संविधान संशोधनका निम्ति प्रस्ताव गरिने विषयवस्तुको आधारमा त्यसको समर्थन वा विरोध हामी गर्छौँ। यदि नेपालको राष्ट्रिय हित हुन्छ, जनताको हित हुन्छ, हाम्रो राष्ट्रिय एकता बलियो हुन्छ, सामाजिक सद्भाव खलबलिँदैन, त्यो बलियो हुन्छ, हाम्रा देशका आन्तरिक समस्याहरू हल हुन्छन्, संविधानको कार्यान्वयन सहज ढङ्गले अगाडि बढ्छ भने त्यस्ता सन्दर्भमा संविधान संशोधनप्रति एमाले लचक हुन्छ।
वर्तमान सरकार संविधान कार्यान्वयनका लागि उदासीन देखिएको भन्दै सरकारको ध्यानाकर्षण गराउने समेत प्रतिपक्षी दलको तयारी छ। त्यस्तै स्थानीय निकाय निर्धारणमा समेत साझा धारणा बनाउने तयारीमा रहेको मोर्चामा केपी ओली नेतृत्वको सरकारलाई समर्थन गरेका राप्रपा नेपाल, नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायतका दल सहभागी हुनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।